नमस्कार हजुर, आज मादल क्लासको ठ्याक्कै 15औं दिन। हामीले करिब करिब आधा आधी बाटो सिचलिसकेका छौँ। लाग्छ तपाईँहरूले सिक्नुभएको छ। के के समस्या छ कृपया कमेन्टमा लेखेर पठाउनुहोला। कतिपयले चाहिँ अझै बिस्तारै बजाउनु न सर सुरु सुरुमा भन्नुभएको छ। उहाँहरूलाई मेरो एउटा सुझाव चाहिँ के छ भन्दा पुराना पुराना भिडियोहरू कृपया हेर्नुहोला। यो मात्रै भिडियो फर्स्ट टाइम देख्नुभएको छ भने डे वानदेखि फेरि हेर्न सुरु गर्नुहोला। त्यसमा मैले यिनै बिटहरू बिस्तारै बजाउन सिकाएको छु, तपाईँलाई सजिलो हुन्छ। अनि यही भिडियोमा फेरि म बिस्तारै सिकाउन सुरु गरेँ भने जो जसले पहिला प्र्याक्टिस गरिसक्नु भएको छ उहाँहरूलाई झिझो लाग्ला भन्ने पनि मेरो मनमा छ। सकेसम्म तपाईँहरूलाई रमाइलो पनि होस्, हेर्न मजा पनि आओस्, त्यो सँगै सिक्नुहोला। यो यही हो मेरो कामना। हेरौँ तपाईँहरूले सिक्नुहुन्छ। आज फेरि हामीले त्यस्तै प्रकृतिको अर्को गीतमा सिक्छौँ। जस्तै सुरुमा कश्मिरी पछ्यौरी सिकियो, बाजो खेतमा भन्ने गीतमा सिकियो, होइन एउटा गीतमा सिकेका छौँ, यस्तै यस्तै खालको गीत बिर्सिएछु मैले। आज चाहिँ हामी रेशम फिरिरीमा सिक्छौँ। रेशम फिरिरीमा पनि लाग्ने बिट तिनै तिनै हो करिब करिब। यसै गरी यिनी तिनवटा गीतहरूमध्ये एउटा गीतमा मात्रै पनि बजाउन सक्नुभयो भने तिनवटा गीतमा बजाए सरह हो, त्यति समस्या टेन्सन छैन। आउनु आज हामी जाऊँ, म दुईवटा मादल बजाइदिन्छु तपाईँको लागि, हेर्न सजिलो हुन्छ भनेर। अब माफ गर्नुहोला, अब रेशम फिरिरीमा पनि यस्तै छ, हेर्नुहोस् है। अब हामीले एउटा बिट सिक्छौँ, घि घि ताङ तक ताङ घि घि ताङ तक ताङ घि घि ताङ तक ताङ, एउटा यो बिट, घि ताङ ताङ तक घि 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 ताङ ताङ तक घि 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 ताङ ताङ तक घि घि, यो दुईटा भयो। रोलिङमा चाहिँ के के छ, ताङ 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 घि ताङ ताङ घि ताङ, एउटा रोलिङ छ। अर्को चाहिँ ताङ घि ताङ घि ताङ, अर्को रोलिङ छ। यो चारवटा बिट। अनि अन्तिममा हामीले एउटा बिट हान्छौँ, घि ताङ ताङ तक घि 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 ताङ ताङ तक घि घि, यो यति पाँचवटा बिटमा हुन्छ। तसर्थ तपाईँले पहिला यो हान्नुभन्दा पहिला मैले जुन जुन टाइममा जुन जुन बिट हानेको छु यसलाई केहीमा लेख्नु होला एउटा कपीमा, अनि हान्न सुरु गर्नु होला, सजिलो पनि लाग्छ। सकेसम्म गीत गाउँदै नहान्नु होला, सुरु सुरुमा बिर्सिनुहुन्छ है त। आउनुहोस्, हेर्नुहोस् है, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, घि ताङ तक ताङ घि ताङ तक ताङ घि ताङ तक ताङ घि ताङ तक ताङ, रेशम फिरिरी घि ताङ ताङ घि ताङ रेशम फिरिरी घि ताङ तक घि घि ताङ तक घि घि ताङ तक घि घि ताङ तक घि ताङ घि ताङ घि ताङ घि ताङ ताङ तक घि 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 घि ताङ घि ताङ ला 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 ला। अरू फेरि दोहोरिन्छ, यही रिपिट हुन्छ। यसलाई ख्याल गर्नुहोला है, जति आएको छ त्यही अनुसार प्र्याक्टिस गर्नुहोला। मलाई आएन भन्नुहुन्छ भने प्र्याक्टिस नपुगेर नआएको हो, अरू केही समस्या होइन। मलाई थाहा छ तपाईँहरूले प्र्याक्टिस गर्नुभएको छ, हात पनि दुखाउनु भएको छ होला। सुरु सुरुमा अलिकति गाह्रो हुन्छ, बिस्तारै बिस्तारै आउन थालेपछि त आइहाल्छ। यसरी एउटा गीतमा बजाएपछि अरू धेरै गीतहरूमा बजाउन सक्नुहुन्छ। अरू केही समस्या छ भने कमेन्ट बक्समा लेखेर छोड्नुहोला कृपया, म तपाईँको समस्यालाई एड्रेस गर्ने प्रयास गर्छु। आजको लागि यति नै। भोलिको मादल क्लास अझै डिफ्रेन्ट हुन्छ, अझै मजाको आउँछ। यसरी एउटा गीतमा सिकेपछि अरू सबै गीतमा सिक्न सक्नुहुन्छ। मैले जे हानेछु त्यही हान्नुपर्छ भन्ने पनि छैन, ख्याल गर्नु होला है। मैले जे हानेछु त्यही तपाईँले हान्नुपर्छ भन्ने छैन, तपाईँले आफ्नो बनाएर हान्न सक्नुहुन्छ। यो पनि मैले अरू कसैबाट बनाएको, आफै बनाएको, अलि सजिलो बिट तपाईँहरूलाई सिकाउनको लागि। हवस् त आजलाई यति, फेरि भोलिको भेटमा। धन्यवाद।